र आजको दिनमा उहाँले हटाउनु भएको छ भने उहाँको एउटा केही मापन होला, पार्टीको आफ्नो विधान होला, आफ्नो तरिका होला, त्यो अनुसारले हटाउनु भएको छ। यो म अहिले मैले धेरै टीका टिप्पणी गर्यो भने कस्तो देखिन्छ भने म आफ्नो पार्टीको अगेन्स्टमा छु, म त पार्टीको सिपाही, बालेनको सिपाही, बालेनको सिपाही भएर मन्त्री परिषदमा बसेको मान्छे, उहाँसँग काम गरेको मान्छे र उहाँकै अनुसारले अहिलेसम्म देशलाई अगाडि बढाउन लागि मैले गरेका नीति नियमहरू, मैले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा बसेर एकदम दत्तचित्त भएर बिहान 8 बजेदेखि राति 11 बजीसम्म काम गरेको व्यक्ति हो। तपाईँले जसलाई पनि सोधे हुन्छ, मैले एकदम कमिटमेन्टको साथमा काम गरेको छु र त्यही अनुरूप नै तपाईँले लास्ट 13 दिनमा चाहिँ तपाईँले लगभग 15-20 वटा डिसिजन्सहरू, तपाईँले 700-800 कन्सल्टेन्सीहरूलाई कारवाही गर्ने प्रयासहरू र त्यो हामी त लिस्ट पनि निकालिसकेका थियौँ धेरै हदसम्म, तपाईँले त्यो अनुसारले हेर्नु नै भएको थियो होला। केही मेडिकल तपाईँले यो हस्पिटलहरू जसले चाहिँ या मेडिकल सेन्टरहरू जसले चाहिँ सही तरिकाले उपचार दिँदैनन्, गलत तरिकाले, त्यो अनुसारले 300 जनालाई कारवाही गर्ने चाहिँ फाइल बनाएर आएको छु। अब त्यही अनुरूप मलाई के लाग्छ भने आउने मन्त्रीज्यूले पनि त्यही स्पिरिटमा काम गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर मान्यज्यू,
तपाईँले काम त
विवाद के हो?
एकैछिन,
गर्नुभयो, तर तपाईँले नातावाद नापावादको तपाईँलाई त्यो आरोप लागेको छ नि माननीयज्यू।
स्पष्टीकरणको मौका पाइनँ भन्ने हुन्थ्यो नि त, तपाईँले स्पष्टीकरणको मौका पाए हुन्थ्यो, त्यो पाइएन भन्ने कुरा गर्नुभएको थियो।
स्पष्टीकरण जुन पाउनु भएन।
मैले तपाईँलाई एकदम क्लियरली भनिसकेँ, एकदम क्लियरली भनेको छु कि सही समयमा म सही कुरा गर्छु। आजको दिनमा एउटा कुरा मात्र के हो भने पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो। उहाँहरूलाई अहिले के लागेको छ भने एउटा पार्टीको एउटा मापन छ, एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट भएन जस्तो फिल भयो उहाँलाई केही कारणले। अहिलेको कारणको कुरा नगरौँ कि, तर
जस्तो कि
पत्र हेर्नुभयो होला नि, राजसभाको पत्र, रवि लामिछानेले हस्ताक्षर गरेको पत्र।
नापावादको बारेमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले यसरी पेल्न थाल्नुभयो कि अब के भनौँ मैले, होइन
होइन मान्यज्यू, एउटा जिज्ञासा, हजुरको श्रीमतीज्यूले जसरी चाहिँ उहाँ लाइभ आएर पनि केही गुनासाहरू गरिराख्नु भएको थियो, ती गुनासाहरू सुन्दै गर्दाखेरि ऊ कतै तपाईँमाथि नै अन्याय भयो कि भन्ने हामीलाई लागेको, त्यो ठ्याक्कै के भएको? उहाँ श्रीमतीज्यूले भनेको कुराहरूमा कति सत्यता छ?
स्पष्टीकरण दिन मौका पाउनु भएन कि?
तपाईँले के बुझ्नु पर्यो भने यहाँ सबै जे कुरा आएछन् नि, जो इन्डिभिजुअलबाट आएको छन्, पार्टीबाट आएका छन्, सबै कुरामा कतै न कतै सत्यता छ, होइन? मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरामा, होइन?
भनेको लाइभमा जे भन्नुभयो सही भन्नुभयो।
सुन्नु, मेरो कुरा सुन्नु पहिले। अब मलाई बोल्न लगाएपछि मलाई नै बोल्न दिनुहोस् है, यो म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
कृपया।
कुरा के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, के हो भने आजको दिनमा मैले के बुझ्छु भने, हेर्नु, पार्टीलाई लागेको कुरा हो, होइन? पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीको स्ट्यान्डर्ड फरक होला है। अब त्यति एक दिनमा चाहिँ इन्भेस्टिगेसन कम्प्लिट भयो भने राम्रो कुरा हो, त्यो पार्टीको त्यो कमिटीका साथीहरूलाई पनि।